नमस्ते सबैलाई। धेरै पछाडि म मेरो युट्युब च्यानलमा उपस्थित भइरहेकी छु। आज पनि हामी बुटोल छौँ। बुटोलदेखि कहाँ जाँदैछौँ भने हामी चाहिँ लुम्बिनी घुम्नको लागि अनि सुनौरी बोर्डर जहाँबाट इन्डिया गइन्छ त्यहाँ जाँदैछौँ हामी घुम्नको लागि। विशेष त लुम्बिनी घुम्न जाँदैछौँ। अहिले हामी बुटोल क्रस गरिसक्यौँ। यहाँ विभिन्न सुन्दर ठाउँहरू म देखाउँदै जानेछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। यो बुटोलबाट नवलपरासी जानुपर्ने रहेछ। नवलपरासी मलाई भन्न आएन। बुटोलबाट म चाहिँ अल्मलिएँ यहाँनिर। बुटोलबाट हामी चाहिँ भैरवा जानुपर्ने रहेछ त्यो लुम्बिनीको लागि। भैरवा गएपछि त्यहाँनिर बुद्ध चोक भन्ने आउँदो रहेछ। बुद्ध चोकदेखि फेरि राइट लागेपछि हामी लुम्बिनी पुग्छौँ। ठ्याक्कै तपाईँको कति किलोमिटर रहेछ भने बुटोलदेखि लुम्बिनीसम्म 44 किलोमिटर रहेछ। त्यहाँसम्मको यात्रा तय गर्दैछौँ। लुम्बिनी 5 नम्बर गेटमा पुगेपछि म तपाईँलाई देखाउने छु, हेर्नु होला है त। हामी चाहिँ बुद्ध चोक आइसकेका छौँ। बुटोलदेखि बुद्ध चोक आइसकेका छौँ। सुरुदेखिकै भिडियो छ, म तपाईँलाई सम्पूर्ण बताउने छु। अहिले हामी बुद्ध चोक आएका छौँ। यहाँ नेपाल के भन्छ यो सुन भैरवाको बुद्ध चोक आएका छौँ हामी। यो चाहिँ बुद्ध चोक हो। यहाँदेखि यता राइट गयो भने अलि अगाडि गएर बुद्ध चोक छ अरे। त्यहाँदेखि अनि हामी गौतम बुद्धको जन्मस्थलमा घुम्न जानेछौँ भन्ने हो। यहाँ बाटो काट्नुपर्ने छ। यहाँ फेरि अटो चालकहरूले यहीँदेखि लैदिन्छौँ भनेर यहाँ तनाव गराइरहन्। उनीहरूले भाडा के भन्छन् कसो भन्छन् थाहा छैन, पहिलोपटक आइरह हो, त्यही कारण गाह्रो छ। यो चाहिँ भैरवाको बुद्ध चोक हेर्नुहोस् है, निकै नै राम्रो, निकै नै फराकिलो बाटो बनाएर रहेछन्। मलाई चाहिँ असाध्यै मन पर्यो। ल अब हामी चाहिँ लुम्बिनीतिर लागिसकेका छौँ गाडी चढेर। यहाँदेखि 22 किलोमिटर छ। भाडा चाहिँ एकजना 10 रुपियाँ लाग्छ भन्ने कुरा बुझ्यो। त्यही भएर हामी बसको यात्रा गर्दैछौँ। हामी चाहिँ लुम्बिनीतिर लागिसकेका छौँ है त। अब चाहिँ हामी लुम्बिनी पुग्छौँ एकछिनमा। 22 किलोमिटर पार गरेर पुग्छौँ। त्यहाँनिर घुम्ने रमाइला ठाउँहरू पनि देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला। आयो नि, कस्तो लाग्यो मलाई। लुम्बिनी लेफ्ट साइडमा लुम्बिनी एयरपोर्ट पर्दो रहेछ। एयरपोर्ट एरियामा इन्डिया जान्छ कि रहेछ कि यो चाहिँ के रहेछ, लुम्बिनी भनेको छ। चौरा चोक आयौँ हामी। अब चाहिँ यहाँदेखि यता लुम्बिनी कति किलोमिटर छ थाहा छैन, जानुपर्छ, हेर्नुपर्छ। अब हामी यहीँ हो। हामी चाहिँ यहाँ कहाँ आइसक्यौँ, लुम्बिनीमा आइसक्यौँ। हामी लुम्बिनीबाट हामी इन्डिया गएको छौँ। अटो गाउँछ अरे घन्टाको 400मा, घन्टाको 500 कति घन्टा घुम्नु मन लाग्छ, घुम्नु हुन्छ। कति दूर छ?
ऐसे खड़ी हो जाए सब जने।
यसै नमस्ते गर्ने छ, यस्तो गर्ने।
नमस्ते गर्नु छ, यतै बसेर, यतै बसेर।
हो यसरी। यसरी बाबाले गरिरहु न।
बौद्ध मन्दिरमा नि घन्टी राखेको देखेँ मैले, बज्ने त रहेछ हौ यो त। सो मात्रै रहेछ। भित्र चाहिँ के रहेछ, जान नदिने रहेछ। त्यहाँबाट जानुपर्ने रहेछ। अब हामी
Second road.
Photo खिच्न, फोटो त क्यान्सल गरेर खिच्नु। ए, घन्टी बजाउन नमिल्ने रहेछ नि बौद्ध मन्दिरमा। नि यहाँ बानी छ। अब चाहिँ यहाँ खिच्नु पऱ्यो। फोन गर्दैछन्, खाजा पनि खाने होला सायद। हामी चाहिँ पेट भरेर आइपुग्यौँ। धर्मकीर्ति बिहार काठमाडौँ बिहार अनि के रहेछ नि टुँडी भण्डार। चप्पल खोल्नुपर्ने रहेछ। निकै राम्रो रहेछ। चप्पल लगाउन पाइने होला है। यता कलम।
अरे चलो मंदिर बंद हो जाई।
स्टप गर्नु।
भिडियो हाल्ने होइन।
यो भनेको हाम्रो देशको सम्पत्ति हो। यसरी खिचेर हालिदिएपछि पर्यटक आउँदैन।
होइन कि उता बनाउनु न।
ल यो मन्दिरको अगाडि सब फोटो खिच्न।
दुईटालाई। यहीँ अलिक।
अनौठो बनाउँदैछ। आमामा, यसको माथिमै जान पाइन्छ होला।
सक्षम यो निजा लगिन यहाँ चस्मा खसालेको अर्को छ।
त्यो फ्रान्सको अनि हो त्यो नेपालको। हामी अब यो चाहिँ यो तिनवटा लास्ट हेर्छौँ। यो चाहिँ बन्द भइसकेको छ, बाहिरबाट मात्रै हेर्ने। यो चाहिँ बन्द भइसक्यो भन्दैछ। अनि यहाँ चाहिँ गेटै बन्द होला सायद। अब यही घुम्छौँ। यो डुङ्गा चढ्न पाएको भए त डुङ्गा घुम्नुहुन्थ्यो नि, सर मजा आउँथ्यो होला। पोखरी पनि रहेछ कति राम्रो। तर सायद लास्ट चाहिँ यही नै हो। यहीँबाट त पहेँलो गेटबाट निस्कियो, म त्यहीँ हुन्छु भन्दैछ अर्को तल। ल ल लोटस स्तूप जेसुकै होला, हामीले हालिदिन्छौँ। मेरो एउटा सर्ट भिडियो पनि लिइदिनु। यिनलाई चाहिँ नहाल भनेको छ। तिनीहरू हाम्रै पछि पछि रहेछन्, फुर्लुङ फुर्लुङ पछि पछि रहेछ। अब मेन मन्दिर जाँदैछौँ। ए यहाँ चाहिँ हुँदैछ नि।
देखो भैया मस्त लगा था भाई।
तलैयाहरू नेपालमा कयौँ छन्, गौमाताहरू रहेछन् त्यहीँ। आया तालमा मस्त लाग्यो खाली घुम्यो।
कहाँ गयो त पुष्प? अब
मेन गौतम बुद्ध जन्मेको ठाउँमा जाँदैछौँ। सबै ठाउँ हेरिसक्यो, समय पनि ठ्याक्कै 2 घन्टामा लाग्यो। हामी निस्किन्छौँ, समयको अभाव छ हामीसँग। मायादेवी मन्दिर, मायादेवी मन्दिर पुग्दैछ। गौतम बुद्ध जन्मेको।
यो त करायो त। भित्र छिर्यो, कता गयो कता गयो फोटो। ए बुद्ध जन्मेको मेन लाइनमा जानुहोस् है त भनेन नि त गेटमा आइ। हामी त त्यसै छिर्यो, हामी कहिले नि केही गरेन। भातो र भातो होला। मुस्लिम पनि बहुत आउँदो रहेछन्। गाडी त खाएर रहेछ। त्यसका लागि भेटेर गाडी भातो होला भेटेर। अब यहाँ एउटा फोटो खिच्दैन। गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिर हेरेर हामी चाहिँ अब 5 नम्बर गेटमा फर्किसकेका छौँ। अब हाम्रो यात्रा गौतम बुद्धको सकिसकेको छ। अब हामी एकछिनपछि इन्डियाको यात्रा तय गर्दैछौँ है त। Bye bye.